मेरो नाम अनाउन्स गर्दा त वाट के हो भइरहेछ यहाँ टाइपको भइरहेको थियो।
I'm very happy. आज मदर्स डे पनि है, मेरो छोरीले यस्तो राम्रो यो एकदमै किनेर पनि किन्न नसक्ने अवार्ड भनौँ न। I'm very happy, I'm proud of you. मेरो हात चाहिँ यतिकै कामेको थियो क्या, ऊ चाहिँ कामेको कामे थाहा भएन, म पछाडि बस्नु त यतिकै कामिरहेको त, पछि छोरीको नाम आउने बित्तिकै म त हेरेको हेरै भएँ एकछिन।
अनुभव दादा र सेड्रिना दिदीले चाहिँ मलाई जित्नुहुन्छ होला जस्तो डर पनि लागिरहेको थियो। अब हुन्छ नि, मैले एक्सपेक्टै गरेको थिइनँ कि मैले पाउँछु भनेर। This all is my gift.
यो सबै उसको गिफ्ट हो।
This all is my gift.
Sabasta Entertainment. Let's talk.
Okay, Mother's Day special पनि रहेको छ नि। मदर्स डेमा छोरूले एकदम राम्रो मिठो गिफ्ट दिनुभएको छ जस्तो लागिरहेको छ मलाई। यहाँनिर एन्जल राई हुनुहुन्छ, बाल कलाकार। आज उहाँले डी सिने अवार्डमा बेस्ट चाइल्ड आर्टिस्ट हैरान मुभीबाट अवार्ड पनि जितिसक्नु भएको छ अनि मम्मी अनु राई पनि हुनुहुन्छ। कस्तो लागिरहेको छ एन्जल?
एकदमै खुसी लागिरहेको छ। अब हुन्छ नि, मैले एक्सपेक्टै गरेको थिइनँ कि मैले पाउँछु भनेर, किनकि अनुभव दादा त्यत्रो ठुलो हुन्छ नि, सबैले चिनिसक्नु भएको छ अनि उहाँकै दुईवटा मुभी थियो नोमिनेसनमा। सो मलाई चाहिँ सेड्रिना दिदीले पनि सबैले अब चङ्गाको चाहिँ थाहा थिएन, अनुभव दादा र सेड्रिना दिदीले चाहिँ मलाई जित्नुहुन्छ होला जस्तो डर पनि लागिरहेको थियो। अब मेरो नाम अनाउन्स गर्दा त वाट के हो भइरहेछ यहाँ टाइपको भइरहेको थियो। सो फेरि मलाई एकदमै खुसी लागिरहेछ, मेरो यो फर्स्ट अवार्ड हो, so I am very happy.
एकदम एक्साइटेड होइन? कस्तो लाग्यो हजुरलाई?
I'm very happy. आज मदर्स डे पनि है, मेरो छोरीले यस्तो राम्रो यो एकदमै किनेर पनि किन्न नसक्ने अवार्ड भनौँ न। I'm very happy, I'm proud of you.
अलिअलि डर चाहिँ कतिको हुँदो रहेछ? अब छोरूलाई लिएर आउनुभएको छ होइन, अब डेफिनेटली नानु राम्रो अभिनय गर्छ तर बच्चै हो नि त, अनि मनमा नपायो भने कतै अलिकति मन खिन्न बनाउँछ कि जस्तो पनि लाग्छ नि होइन?
हजुर, यो चाहिँ उसको फर्स्ट अवार्ड थियो होइन। अब आउँदाखेरि नोमिनेसन पऱ्यो, फर्स्ट अवार्डमा त एकदम एक्साइटमेन्ट हुन्छ नि त। अब ऊ त एकदमै एक्साइटेड थियो, त्यसमाथि हामी प्यारेन्ट्स पनि एकदम एक्साइटेड। बाल कलाकार नोमिनेसनमा पऱ्यो भन्दा खुसी लाग्यो। अब यहाँ नोमिनिजहरूलाई बोलाउँदाखेरि मेरो हात चाहिँ यतिकै कामेको थियो क्या, ऊ चाहिँ कामेको कामे थाहा भएन, म पछाडि बस्नु त यतिकै कामिरहेको त, पछि छोरीको नाम आउने बित्तिकै म त हेरेको हेरै भएँ एकछिन। जस एकदम खुसी लाग्यो।
डर लागिरहेको थियो के हुन्छ भनेर?
लागि चाहिँ रहेको थियो, सलन दादा मेरो साइडमा भइसिन्थ्यो। म त हुन्छ नि, अब मलाई एकैचोटि हैरानबाट एन्जल राईले पाएको छ भन्दा त म त कस्तो हुन्छ नि, के भइरहेछ यो वाट। अनि प्रोग्राममा जाने बेला त आँखाभरि आँसु भइदिरहेको कि एकछिन त।
अनि अवार्ड पाउन साथै फर्स्टमा हग कसलाई गर्यो, मामुलाई कि सलन दादालाई?
सलन मामुले चाहिँ कङ्ग्रेचुलेसन्स भनेर पछाडिबाटै भन्छ अनि thank you भने सलन दादाले तानिहाल्छ सलन दादालाई।
बिहान अब आज मदर्स डे स्पेसल होइन, बिहान चाहिँ मामुको मुख हेऱ्यो कि हेरेन, के गर्यो, के दियो कि दिएन?
This all is my gift.
यो सबै उसको गिफ्ट हो।
This all is my gift.
My gift भन्नाले पापाले किनिदिएको हो कि आफै?
मेरो ब्रदर र मेरो तर्फबाट यो सबै हो।
आज उनीहरूकै लागि गेटअप सबै उनीहरूले दिएको लगाएर बसिरहेको छु।
चोइस त एकदमै राम्रो रहेछ। छोरीको चोइस हो कि छोराको choice हो?
My choice.
हो। अनि तपाईँको ड्रेस चाहिँ आज यस्तो ब्युटिफुल देखिनु भएको छ है एन्जल, यो ड्रेस चाहिँ कसको चोइस हो?
यो चाहिँ मामुको।
हो।
यो ड्रेस लाइक मलाई यो ड्रेस छ भनेर थाहा पनि थिएन, it's surprise के।
ए ओके, यो इभेन्टको लागि भनेर लिइदिनु भएको थियो।
यही अवार्ड फङ्सनकै लागि भनेर लिएको थिएँ।
ओहो, त्यो कस्तो सुट गरेको छ भनेपछि आज कस्तो रमाइलो है। भनेपछि कतिवटा कुराहरू मामुले चाहिँ छोरीको चोइसको लुगा लगाइरहनु भएको छ, छोरीले मामुको चोइसको लुगा लगाइरहनु भएको छ, छोरीको हातमा यस्तो अवार्ड छ, लाइफको फर्स्ट अवार्ड, त्यो पनि मदर्स डेको दिन आमा छोरी नै आउनु भएको छ। यो त कति धेरै खुसी होइन त?
हजुर,
लाइफमा कहिले नबिर्सिने memorable day of my life.
it's अब हुन्छ नि very big gift for me and my mother के, because अब मदर्स डेमा परेको छ, मामुलाई अब जे भए पनि गिफ्टले मात्रै खुसी पार्न सकिँदैन, केही चाहिन्छ खुसी पार्नलाई। सो मामु I think she is feeling very happy. अनि म त अब कहाँ उडिरहेको छु मलाई थाहा छैन। So I am very happy.
छोरीको खुसीमा उसले झन् आमाको खुसीको त सीमै रहँदैन होइन?
हजुर, मेरो लागि यो मात्रै गिफ्ट होइन कि मेरो लागि सबैभन्दा most important gift is this.
मेरो छोरीको मेहनत हो यो होइन। अब सानो 7 वर्षको उमेरमा हैरान खेल्नु भएको थियो। 7 वर्षको उमेरमा उसले त्यस्तो राम्रो एक्टिङ गरेर यो अवार्ड जित्नु भनेको, यो भनेको त it's not अब यो पैसाले किनेर किन्न सकिने गिफ्ट भएन नि त। So I am so proud of her.
यस्तो सानो एजमै अभिनय गर्नुभयो, अब अरू ब्याक टु ब्याक चलचित्र पनि आइरहेका छन् अनि हामीले देखे अनुसार उहाँ एकदमै कन्फिडेन्ट हुनुहुन्छ कि त्यहाँ अगाडि बोल्दाखेरि पनि ओहो भएको थियो है। I remember जात्रा जात्राको ट्रेलर रिलिजको टाइममा पनि होइन, उहाँहरूले बोल्दाखेरि यस्तो कन्फिडेन्ट छोरी चाहिँ के गरेर जस्तो कन्फिडेन्ट हुनुहुँदो रहेछ, सिकाइदिनुहोस् त सबैजनालाई।
अब यो मैले सिकाएर होइन, उसको गड गिफ्टै होला होइन। अब किनभनेदेखि अब हामीले यस्तो कुरा सिकाएर सिकाइँदैन। अब जस्तो फिल्म लाइनमा आउनु नै सबभन्दा मेन उयो भयो। हामी उसको पापा म कोही पनि फिल्म लाइनमा छैन, हाम्रो फ्यामिली ब्याकग्राउन्ड कोही पनि फिल्म लाइनमा छैनौँ। ऊ मात्रै अब एक्कासी 7 वर्षको उमेरमा त्यत्रो ठुलो दुई दुईवटा जोनी जेन्टलम्यान र हैरान एकै वर्षमा उसले खेलेको हो होइन। अब त्यसपछि त लगातार उसले 8-9वटा फिल्महरू खेलिसक्यो, म्युजिक भिडियो, यो के अरे एडहरू पनि टन्नै खेलिसकेको छ। सो फर्स्टकै फिल्ममै उसले अवार्ड पाएकोमा एकदम खुसी छु।
यो कन्फिडेन्स कसरी आउँदो रहेछ बाबा? लाइक डर लाग्थ्यो थियो कि थिएन सुटको टाइममा? अब यस्तो ठुल्ठुलो दादा दिजूहरू आफूले फिल्ममा हेरिरहेको,
हजुर, सुटको टाइममा फर्स्ट दिन चाहिँ डर लाग्थ्यो अनि फर्स्ट फिल्ममा त अब हुन्छ नि कन्ट्रोलै गर्न नसक्ने। फर्स्ट फिल्म थिएन मेरो, म्युजिक भिडियो थियो अनि त्यति बेला त मैले कन्ट्रोल गरेको पनि थिइनँ, म त रोएको थिएँ। सो त्यसपछि चाहिँ कन्ट्रोलिङ अलिअलि नर्भस कम हुँदै गएपछि अहिले चाहिँ एकदमै कन्फिडेन्ट।
सबभन्दा रमाइलो कोसँग काम गर्दाखेरि भयो?
मलाई त सबै, because म सानो छु अनि लाइक सबैजनाले हुन्छ नि एकदमै माया गर्नुहुन्छ। सो मलाई सबै टिमसँग गर्दा एकदमै रमाइलो।
साथीहरूले के भन्नुहुन्छ अब तपाईँ म्युजिक भिडियोमा आइरहँदाखेरि, मुभीमा आइरहँदाखेरि उहाँहरूको रेस्पोन्स कस्तो हुन्छ?
उनीहरूले चाहिँ मैले तिम्रो भिडियो हेरेँ नि, अनि इन्टरभ्यू हेरेर अनि एन्जल तिम्रो इन्टरभ्यू हेरेँ नि, तिमीलाई पढ्न मन लाग्छ हो भनेर जिस्काउँछ सोध्थे।
पढ्न मन लाग्छ?
हजुर, लाइक मैले हजुर
एउटा इन्टरभ्यूमा भन्नुभएको थियो पढ्न मन लाग्छ कि अब एक्टिङ गर्न मन लाग्छ?
मलाई दुवै गर्न मन लाग्छ।
दुवै गर्न मन लाग्छ। Thank you so much एन्जललाई, यति राम्रो एक्टिङ गर्नुहुन्छ नेपाली चलचित्र क्षेत्रको लागि उहाँले पनि अभियसली योगदान दिनुभएको छ, आज अवार्डेड पनि हुनुभएको छ मदर्स डेमा मामुसँग आएर। तपाईँहरू दुवैजनालाई thank you so much अनि कङ्ग्रेचुलेसन्स।
So much thank you.
एकदमै स्विट, एकदमै ब्युटिफुल, एकदमै हम्बल, यो अगाडि जहिले पनि बढिरहोस्, पढाइ सँगसँगै अनि यो पनि सँगसँगै। हस्, म्यानेज गर्न गाह्रो हुन्छ कि हुँदैन साँच्ची? त्यो चाहिँ सोध्ने विषय।
त्यो त उसलाई नै सोध्नुभयो भने राम्रो होला।
म्यानेज गर्न गाह्रो त हुन्छ अभियसली, किनकि म धेरै टाइम सुटिङमा हुन्छु अनि मैले लास्ट पिरियड चाहिँ हाफ पिरियड सबै लिन्छु अनि त्यसपछि चाहिँ अब 5 मिनटको घन्टी लाग्यो कि म गइहाल्छु, किनकि डान्स क्लास जानुपर्ने हुन्छ, ड्रेस चेन्ज गरेर आउनुपर्ने हुन्छ। सो अलिअलि त हुन्छ, तर घर आएर म कभरअप गर्छु। सो त्यस्तो पनि हुँदैन।
डबल मेहनत गर्नुपर्छ होइन भनेपछि त।
हजुर,
डबल टेबर पढाइ, कार्टुन क्रुजमा डान्स जुनियरमा अनि एक्टिङ
कार्टुन्स क्रुजमा चाहिँ झनै अहिले एकदमै
जुनियर।
यस्तो राम्रो रेस्पोन्स आइरहेको छ होइन, कार्टुन क्रू जुनियरको रेस्पोन्स पनि एकदमै राम्रो छ अहिले त।
हजुर, हाम्रो अस्ति भर्खर अब नयाँ भिडियो रिलिज भयो, सो वाच it. अनि त्यसपछि कार्टुन्स क्रु जुनियरमा चाहिँ अहिले सजिलो छैन, एकदमै गाह्रो भइरहेको छ, because we have to work hard. Success पाउनको लागि एकदमै वर्क हार्ड गर्नुपर्छ। अब दुईवटा भिडियो त हामीले गऱ्यौँ, अब हाम्रो जजहरूले हामीलाई जज गर्नुहुन्छ अबदेखि, अब हाम्रो लेभल अप देखिनुपर्छ। सो हामी एकदमै प्र्याक्टिस गर्दैछौँ र हामीले अब तपाईँहरूलाई कसरी राम्रो देखाऊँ भनेर एकदमै मेहनत गर्दैछौँ। So please love and support us, त्यही भन्न चाहन्छु।
यति धेरै मेहनत, यस्तो अमेजिङ लागिरहेको छ मलाई एन्जलसँग कुरा गर्दाखेरि पनि त्यो कन्फिडेन्स लेभल के सायद एकदम अडल्टमा पनि आउँदैन हो कि जस्तो लागिरहेको छ। लेजर टाइम पाउँछ कि पाउँदैन? कहिले काहीँ लाग्दैन बच्चाहरू जस्तो यसो खेलिरहँ, कार्टुन क्रुमा नगएर कार्टुन चाहिँ हेरेर बसौँ जस्तो?
त्यस्तो त हुँदैन, किनकि अब मैले यो बेला मेहनत गरिनँ भने पछि मेरो फ्युचर एकदमै नराम्रो हुनेछ। सो म बरुभन्दा अहिले मेहनत गरेर पछि मेरो फ्युचरमा म मजा गर्छु। सो म त्यही सोचेँ, म मेरै मेहनतमा। तर पनि मैले टाइम त पाइरहेको छु मेरो आफ्नो लागि, किनकि बिहान बेलुका कार्टुन स्कुलबाट आएपछि त होल टाइम is mine. अब कार्टुन हेर्ने कि खेल्ने सबै मेरै हुन्छ। सो त्यस्तो चाहिँ लाग्दैन, म मेरो काम छोडेर चाहिँ त्यो रमाइलोमा लाग्दिनँ।
तर पनि रमाइलो गर्नुपर्छ, म गर्छु पनि, तर एकदमै इम्पोर्टेन्ट मेरो पछि फ्युचरको सवाल छ। सो
हजुर बोल्न सिकाउनुहुन्छ कि यो आफै बोल्न आएको एन्जललाई? म कन्फ्युज भइरहेको छु।
मलाई नै बोल्न आउँदैन उसलाई त।
आफै आएको छोरुलाई?
आफै, हजुर।
She is amazing. मलाई त्योभन्दा बढी वर्ड पनि आइरहेको छैन। Thank you so much अनि कङ्ग्रेचुलेसन्स अनि अल the best. अझै एकदमै राम्रो राम्रो काम गरेको, यस्तै हम्बल भएर, यस्तै हुन्छ नि ब्युटिफुल इन एन्ड आउट भएर काम गरेको हामीले हेर्न पाऊँ। Thank you so much दुवैजनालाई।
Thank you, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.